नमस्कार। आज हामी एकजना यस्तो अतिथिसँग कुरा गर्दैछौँ जो 19 दिनदेखि माइतीघर मण्डलामा धरनामा हुनुहुन्छ। उहाँहरूको एउटा मुद्दा छ, घर बहालमा विभेद भन्नाले दलित समुदाय जसले कोठा खोज्दाखेरि थरकै आधारमा विविध किसिमका अमानवीय जातीय विभेदको शिकार हुनुपर्छ र उहाँहरूको एउटा एकदमै चर्चित स्लोगन छ, सरकार कोठा खाली छ। र अहिलेको सरकारसँग उहाँहरूले विविध माग लिएर विगत 19 दिनदेखि माइतीघर मण्डलामा हुनुहुन्छ र उहाँहरूको मुद्दाहरू के के छन् र उहाँहरूले सरकारबाट के कस्तो रेस्पोन्स पाइरहनु भएको छ लगायत विषयमा आज हामी उहाँसँग कुरा गर्दैछौँ। उहाँ हुनुहुन्छ दिपा नेपाली, जो आन्दोलनको मुख्य आयोजक पनि हुनुहुन्छ। स्वागत छ दिपा म्याम।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै।
अहिले यहाँहरूको 19 दिनदेखि धरनामा हुनुहुन्छ, के छ माइतीघर मण्डलाले सन्चो बनाइरहेको छ?
अब यो कुरा चाहिँ ठ्याक्कै जुन एउटा घाउ छ सहरमा जातीय विभेद, त्यो घाउ चाहिँ निको हुन्छ कि भनेर हामी माइतीघरमा निरन्तर आन्दोलनमा छौँ। आज 19 दिन पनि भयो।
हजुर।
यसको उपचार चाहिँ कतैबाट भएको छैन। ठ्याक्कै यसलाई सन्चै छु भन्न त मिल्दैन, तर सन्चो हुने चाहिँ अपेक्षामा छौँ।
अनि यो धरनामा बस्नुपर्ने आवश्यकता किन महसुस भयो?
धरनामै बस्नुपर्ने आवश्यकताको कुरा गर्ने हो भने यसको लामो कथा छ, यसको आफ्नै व्यथा छ।
हजुर। हजुर।
जुन हामीले जुन दलित समुदाय, अपाङ्गता भएका व्यक्ति, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरू, दलित समुदायका यो काठमाडौँ सहरमा जब कोठा खोज्न हिँड्नुहुन्छ, कोठा मुस्किलले पाइए तापनि यहाँका घरधनीहरूले कोठा दिनुभन्दा पहिला जात सोध्नुहुन्छ। कसैको शारीरिक अवस्था देख्नुभयो भने उहाँहरूको शारीरिक अवस्था हेरेर पनि कोठा नदिने एक खालको अमानवीय अभ्यास भइरहेको छ। जुन प्रश्न चाहिँ हामी घरबेटीलाई कोठा खाली छ भनेर सोध्थ्यौँ, त्यो प्रश्न सोद्धाखेरि घरबेटीबाट चाहिँ जातीय विभेद भोग्नु पर्यो। अब यो प्रश्न कति घरबेटीलाई सोद्धाखेरि पटक पटक जातीय विभेद भोगियो, त्यति मात्रै होइन, घरबेटीले चाहिँ थर थाहा पाइसकेपछि बसेकै कोठाबाट पनि निकालिनु भयो र अहिले पनि म कोठाबाट विस्थापित छु, निकालिएको छु। अब यो प्रश्न राज्यसँग अथवा अहिलेको सरकारसँग गर्नुपर्छ भनेर हामी त एउटा अहिलेको पिँढीले यो कुरा सहनु हुँदैन। म एउटा मास्टर ग्रेजुएट हो, यो प्रश्न कसले उठाउने त भन्दाखेरि हामी जस्तै युवाले उठाउनुपर्छ भनेर चाहिँ पहिलो पटक सडकमा सरकार कोठा खाली छ भनेर यो प्रश्न लिएर चाहिँ नेपाल सरकारलाई प्रश्न गर्ने गरेर अथवा यो शिक्षित सहरका शिक्षित मान्छेहरू जसलाई हामीले मानेका थियौँ ती मान्छेलाई प्रश्न गर्ने गरेर चाहिँ हामी सडकमा अहिले निरन्तर आन्दोलित छौँ र यो आन्दोलन आज चाहिँ 19 दिन पुग्यो।
मुख्य मागहरू के के छन् यहाँहरूको?
हाम्रो प्रमुख माग भनेको त यो सहरमा विभेदरहित वातावरणमा चाहिँ दलित अपाङ्गता भएका व्यक्ति ले चाहिँ बस्न पाउनुपर्छ, विभेदरहित घरबालमा बस्न पाउनुपर्छ। र यदि कुनै पनि घरबेटीले घरबाल दिनुभन्दा पहिला थर सोध्नुहुन्छ, घरबालमा बसिसकेपछि कुनै पनि अपाङ्गता भएको व्यक्ति दलित मधेसी भन्ने थाहा पाएर चाहिँ कोठाबाट निकाल्नुहुन्छ भने त्यस्तो घरबेटीलाई घरबाल लगाउनुबाट निषेध गर्नुपर्छ। त्यस्तो घरबेटीलाई चाहिँ सरकारी सेवा सुविधाबाट चाहिँ वञ्चित गरिनुपर्छ। त्यस्तो घरबेटीलाई चाहिँ बैङ्किङ कारोबारबाट चाहिँ रोक्का गर्नुपर्छ। र त्यस्तो घरबेटीलाई चाहिँ जसले विभेद गर्नुहुन्छ त्यस्तो घरबेटीलाई चाहिँ जुन सर्वसाधारण गाउँको व्यक्तिले विभेद गरेर कानुनी सजाय भोग्नुहुन्छ त्यसको दोब्बर कारवाही हुनुपर्छ र त्यो कानुनी व्यवस्था अहिलेको सरकारले ल्याउनुपर्छ भनेर चाहिँ हामीले मुख्य एजेन्डा बनाएर सडकमा चाहिँ हामीले आन्दोलन गरिरहेका छौँ।
यहाँहरूले अहिले सरकारको तर्फबाट कुनै किसिमको प्रतिक्रिया या रेस्पोन्स पाउनु भएको छ?
त्यस्तो औपचारिक रूपमा नै हामीले चाहिँ सरकारबाट त्यस्तो खालको चाहिँ रेस्पोन्स पाएका छैनौँ। आज 19औँ दिन हुँदासम्म पनि यस विषयमा हाम्रो आन्दोलनकै बारेमा चाहिँ सरकारले खासै चासो देखाएको चाहिँ देखिँदैन,
कसैले पनि चासो दिनु भएन।
छैन। तर एउटा कुरा मात्रै के आएको थियो भनेपछि काठमाडौँ जिल्लाकै जिल्ला प्रमुख अधिकारीले बोलाएर चाहिँ सिडिओले चाहिँ बोलाएर हामीलाई चाहिँ त्यो आन्दोलनको बारेमा चाहिँ जानकारी लिनुभयो।
सिडिओ।
हामीले पनि हाम्रो मागको बारेमा जानकारी गरायौँ, त्यति मात्रै कुरा भएको छ। तर त्यो बाहेकको नेपाल सरकारकै जसले चाहिँ कानुन निर्माण गर्नुहुन्छ उहाँहरूको तर्फबाट चाहिँ औपचारिक रूपमा चाहिँ त्यस्तो खासै त्यस्तो रेस्पोन्स वास्तै गरेको जस्तो देखिँदैन,
हजुर। जस्तै पोलिटिकल पार्टीहरूको नेताहरूले चाहिँ कस्तो कुनै सम्पर्क गर्न खोज्नुभयो यहाँहरूसँग?
त्यस्तो छैन,
कुनै पनि अहिले वर्तमान दुई तिहाईको सरकारको रासोपा सभापति हुनुभयो, किनभने उहाँले त रोस्टममै दलितसँग माफी पनि माग्नु भएको थियो नि।
छैन, छैन। सबैभन्दा बढी बोल्नुपर्ने त अहिलेको नेतृत्व गरिरहेको जुन पार्टी छ, अहिलेको सरकारको नेतृत्व गरिरहेको पार्टी, उहाँहरूले झनै बढी बोल्नुपर्ने हो, उहाँहरूले बढी चासो गर्नुपर्ने हो यो मुद्दामा, तर उहाँहरूले चासो देखाउनु भएको छैन। तर अन्य कुनै राजनीतिक पार्टीसँग आबद्ध विभिन्न विद्यार्थी सङ्गठनहरू चाहिँ युवा पुस्ता हुनुहुन्छ, उहाँहरू आएर चाहिँ एकीबद्धता जनाउनु भएको छ।
यहाँले भन्नुभयो कि म अहिले पनि कोठाबाट विस्थापित छु, त्यसको पछाडिको पृष्ठभूमि के थियो?
पृष्ठभूमि भनेको यही जातकै कारणले, जुन पहिला पनि म जुन खालको मुद्दा लडिरहेको छु कास्ट डिस्क्रिमिनेसनको, गृह मन्त्रालयकै कर्मचारी जुन अनुसन्धान अधिकृत हुनुहुन्थ्यो, मैले 76 सालदेखि नै निरन्तर लिगल प्रक्रियाबाट चाहिँ जातीय विभेद विरुद्धको मुद्दा लडिरहेको छु।
हजुर।
त्यो न्युजमा थाहा पाइसकेपछि अहिलेको 8औं रुमको घरबेटीले चाहिँ कोठाबाट निकाल्नु मात्रै होइन, गुन्डा नै लगाएर मेरो भाइमाथि चाहिँ कुटपिट गरेर चाहिँ विस्थापित गराएर कोठाबाटै निकालिएको छ।
यो कुन ठाउँको घटना हो?
यो किर्तिपुरको हो।
अनि यहाँले कुनै कानुनी प्रक्रिया चाल्नु भएन?
त्यो कानुनी प्रक्रियामा चाहिँ हाम्रो किर्तिपुर प्रहरी विरुद्धमा मुद्दा दर्ता भइसकेको छ घरबेटी विरुद्ध।
हजुर।
यो चाहिँ अब कानुनी रूपमा चाहिँ अगाडि बढ्छ।
यो रिसेन्ट घटना हो,
यो रिसेन्ट हो, अहिले यो दोस्रो मुद्दा हो।
जातीय भेदभाव विरुद्ध यहाँले लड्दै गरेको।
हो, म यो सहरमा जातीय विभेद बहालमा भोगिसकेपछि अहिले पनि अब पहिलाको मुद्दा त छँदैछ, फेरि अर्को मुद्दा पनि लड्नुपर्ने अवस्था सिर्जना भयो।
काठमाडौँ छिर्नुपर्ने केही उद्देश्य थियो होला नि, के उद्देश्य लिएर काठमाडौँ आउनुभएको थियो?
म काठमाडौँ छिर्ने उद्देश्य त म चाहिँ एउटा अफिसर बन्छु, मास्टर डिग्री गर्छु, म चाहिँ एउटा ल पढ्छु भनेर नै म पस्या हो।
हजुर।
अब यहाँ पसिसकेपछि चाहिँ त्यो सपनाकै पनि जसरी समाजको हामीलाई चाहिँ अछुत बनाइएको छ, ती अछुत भनिएका मान्छेहरू यो सहरमा पनि रहेछन्।
हजुर।
ती अछुत भनिएका मान्छेहरूले मलाई त त्यो सपनाको पनि अछुत बनाइदिनु भयो कि, जुन सपनाको ढोकाभित्र छिर्न सकेन, त्यो मैले चाहेर नै भएन।
कसरी?
त्यो हर कसै पनि कोही पनि मधेसी दलितहरूको चाहिँ आफूले चाहेर आफ्नो सपना पुरा गर्न नसक्ने अवस्था छ। सपना पुरा गर्नको लागि यो सहरमा आएर थर लुकाउनु पर्ने यस्तो खालको अवस्था छ नि त
त्यस्तो घटनाहरू पनि छन् थर लुकाउनु पर्ने।
छ। मैले यही ट्युबमा पढ्दाखेरि नै यो जाति विभेदको मुद्दा भोगेको र लड्दै पनि आएको हो। र यही सेरोफेरोमा म मुद्दा लड्दै गर्दाखेरि थुप्रै ट्युबमै पढ्ने साथीहरूले आफ्नो फेसबुकमा थर चेन्ज गर्नु परेको, ठाउँको नाम राख्नु परेको, हैन, थर लुकाएर बस्नु परेको,
जस्तो? हजुर।
जस्तै गोर्खाको कुनै पनि दलित काठमाडौँ आउनुभयो भने उहाँले गोर्खाली राख्नुपर्ने अवस्था, जस्तै सुदूरपश्चिमको कुनै पनि अछामबाट आउनुभयो भने उहाँले अछामी राख्नुपर्ने अवस्था, हैन। यस्तो खालको चाहिँ सामाजिक सञ्जालमा समेत पनि आफ्नो थरलाई चाहिँ चेन्ज गरेर बस्नुपर्ने, जो कि कुनै पनि मान्छेले चाहिँ त्यो थर नथाहा पाओस्, आफ्नो आइडेन्टिटी थाहा नपाओस्, यो दलित हो भन्ने कुरा चाहिँ थाहा नपाओस् भनेर त्यसरी पनि चेन्ज गरेको साथीहरू पनि मैले भेटेँ। कतिपयले थर लुकाएर, कतिपयले चाहिँ साथीको नागरिकताबाट पनि बहालमा बस्नु परेको अवस्था छ। यो एउटा सामान्य मानिसले मात्रै भोगेको छैन। यहाँ चाहिँ दलित आयोगमै, नेपाल राष्ट्रिय दलित आयोगमै अहिले पनि कार्यरत हुनुहुन्छ, उहाँहरूको पनि भोगाइ छ। यहाँ जति पनि क्याम्पसमा पढ्नुहुन्छ दलित विद्यार्थीहरू, उहाँहरूको पनि भोगाइ छ। जति पनि यो सरकारको उपल्लो ओहदामा सांसद मन्त्रीहरू भएको व्यक्तिहरूको पनि यो भोगाइ छ। तर यो चाहिँ कुनै पनि व्यक्तिले चाहिँ यो विषयलाई चाहिँ बाहिर ल्याउन सक्नु भएन।
मन्त्रीहरू पनि यहाँहरूसँग ठोकिनु भएको छ?
हुनुहुन्छ, अहिले पनि हाम्रो आन्दोलनमा पूर्व मन्त्री नै सुरुको दिनदेखि यो आन्दोलनमा चाहिँ उहाँ संलग्न हुनुहुन्छ।
हजुर, उहाँको नाम?
एमाले निकटकै पूर्व मन्त्री हुनुहुन्छ बिमला विक, उहाँ चाहिँ खुलेरै आउनु भएको छ। उहाँ अहिले पनि
हजुर
उहाँले चाहिँ फ्ल्याट खोजिराख्नु भएको छ, पाएको ठाउँमा त्यही थरकै कारणले पाउनु भएको छैन। सबै कुरा ठिकै हुन्छ, उहाँसँग मैले बसेर पनि कुरा गरेको छु।
हजुर,
सबै कुरा भाडा लिने दिने सब कुरा फिक्स हुन्छ, लास्टमा गएर त्यही थरकै कारणले गर्दाखेरि घुमाएर घरबेटीले फ्ल्याट दिन मान्नु भएको छैन। उहाँलाई पनि अहिले पनि आजको दिनसम्म पनि यो त सामान्य एउटा विद्यार्थीको सामान्य व्यापारीको मात्रै छैन, यो चाहिँ सरकारकै उपल्लो तहमा पुग्नु भएको व्यक्तिहरू जो दलित समुदायबाट हुनुहुन्छ, मधेसी समुदायबाट हुनुहुन्छ, जो अपाङ्गता भएको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कोठा पाइँदैन। पाए पनि यदि थर थाहा पाउनुभयो यहाँको घरबेटीले, यदि मधेसी हो भनेर थाहा पाउनुभयो भने निकालिदिनुहुन्छ। यो यथार्थ कुरा हो। त्यही यथार्थ मुद्दा, त्यही सत्य मुद्दा लिएर चाहिँ हामीले सत्याग्रहको धरना चाहिँ सुरु गरेको।
यहाँ पनि निकालिनु भएको छ, यहाँको पनि आफ्नो अनुभव छ
म त आठौँ, अहिले बसिरहेको रुम चाहिँ आठौँ रुम हो। म त आठौँ पटक निस्किएँ नि, निकाल्ने
घरबेटीबाट?
हो
त्यसको कारण के थियो?
जातकै कारणले, जातीय विभेद विरुद्ध लडेकै कारणले। झन् यस्तो भयो कि यो समाजले त, यो शिक्षित सहरले जातीय विभेद विरुद्ध बोल्ने कुरा त सामान्य कुरा होइन नि त। यो त आँट गरेर एउटा साहस गरेर बोल्ने कुरा हो नि त। त्यो बोलेका मान्छेहरूलाई झन् विभेदमाथि विभेद भइरहेको छ। यो चाहिँ जातीय विभेद विरुद्ध लड्ने रहेछ होइन, यो चाहिँ घरबेटी विरुद्ध लड्ने रहेछ, अर्को विभेद भइरहेको छ क्या यहाँ त झन्। जुन यो समाजले हामी जस्तो बोल्ने मान्छेहरूलाई कम्तीमा पनि शिक्षित सहर हो नि त भनिन्छ, यो सहरको मानिसहरूलाई त हामीलाई त इन्करेज गर्नुपर्ने हो, बोल्नुपर्छ, यो गलत हो, उहाँहरू पनि बोल्नुपर्ने कुरा हो। तर हामी एक दुई व्यक्तिहरू बोल्दा बित्तिकै पुरा एउटा समुदाय, एउटा समाज नै सिङ्गो एउटा व्यक्तिको विरुद्धमा जान्छ। उसलाई यो सहरबाट, समाजबाट कसरी बहिष्करण गर्ने, कसरी उसको आवाज दबाउने भन्नेतर्फ लाग्छ। त्यही भइरहेको छ अहिलेसम्म।
यहाँको आन्दोलनमा जुन अहिले धरनामा हुनुहुन्छ त्यसमा चाहिँ कसले चाहिँ सहयोग गरिरहेको छ? यहाँको कुनै सङ्घ संस्था या यहाँको आफ्नै नेतृत्व छ?
यस्तो अहिलेसम्म यो संस्थागत रूपमा उठेको पनि होइन, यो कुनै सङ्गठनबाट उठेको पनि होइन। हामी एउटा स्वतन्त्र नागरिक हो, म एउटा स्वतन्त्र नागरिक हो र मैले पहिलो पटक यो सहरमा विभेद छ है भनेर चाहिँ पहिलो पटक चाहिँ रोडमा आएर मैले आफ्नै नेतृत्वमा चाहिँ सरकार कोठा खाली छ भन्ने मुद्दा नै लिएर म नै आफै बोलेको र मैले नै आफै नेतृत्व गरिरहेको छु।
हजुर,
र अहिलेसम्म कुनै पनि, अहिले पनि थुप्रै दलित सङ्घ संस्थाहरू हुनुहुन्छ, कसैले पनि यहाँनिर एकबद्धता जनाउन आउनु भएको छैन। आउनुहुन्छ होला यद्यपि पछि, त्यो त ढिला हुन्छ नि। त्यस्तो अन्य पनि जस्तो महिलाको सवालमा पनि काम गर्ने हुनुहुन्छ नि त, दलित मात्रै होइन, उहाँहरू पनि आउनु भएको छैन। एउटा दलित महिला रोडमा आएर चाहिँ समग्र एउटा सामाजिक मुद्दामा बोलिरहेको छ भने त्यसमा पनि उहाँहरूको दायित्व हुनुपर्थ्यो नि, त्यस्तो कतैबाट पनि छैन। तर अहिलेको पुस्ता जो हुनुहुन्छ, विभेद हुनु हुँदैन भन्ने पुस्ता चाहिँ जोडिनु भएको छ। अहिले पनि सञ्जीव कार्की हुनुहुन्छ, अहिले पनि पवन थापाहरू हुनुहुन्छ, उहाँहरू जस्तो युवाहरू आउनु भएको छ।
गैर
विभिन्न विभिन्न सङ्गठनमा चाहिँ राजनीतिक सङ्गठनमा लाग्नु भएको युवा नेतृत्वहरू जो विद्यार्थी सङ्गठनमा हुनुहुन्छ, जो युवा सङ्गठनमा हुनुहुन्छ, उहाँहरू चाहिँ आएर हाम्रो पनि एकबद्धता छ है, यो विभेद हुनु हुँदैन भन्ने हिसाबले चाहिँ उहाँहरू एकबद्धता जनाउन आउनुभएको छ। र निरन्तर यो चाहिँ अहिलेको हाम्रो चाहिँ यो आन्दोलन चाहिँ साझा बनिरहेको छ, सामाजिक मुद्दा बनिरहेको छ। र यसमा आम स्वतन्त्र मान्छेहरू जसले चाहिँ सामाजिक न्यायको पक्षमा बोल्नुहुन्छ उहाँहरू चाहिँ जोडिनु भएको छ।
एक्ज्याक्टली, यहाँले एकदम सही भन्नुभयो। यो दलितको मात्रै मुद्दा होइन, यो सामाजिक मुद्दा हो।
हो नि।
किनभने हाम्रोमा कस्तो देखिन्छ भने यदि महिलाको रेप भयो भने महिला नै जानुपर्ने आन्दोलनमा, हैन? या महिलाको कुनै पनि इस्युहरू छ भने महिला बोल्नुपर्ने, मधेसीको छ भने मधेसी बोल्नुपर्ने, दलितको छ भने दलित बोल्नुपर्ने, जबकि त्यो पीडक त गैर दलित छ नि त, हो कि होइन? भनेपछि उसले बुझ्नुपर्ने हो नि त, हैन? त्यो हेर्दाखेरि चाहिँ यहाँहरू जुन अवस्थामा हुनुहुन्छ, के गैर दलितहरूबाट पाउनुपर्ने सपोर्ट पाइरहनु भएको छ त?
यस्तो हो, गैर दलितबाट चाहिँ पाउनुपर्ने सपोर्ट भन्दा पनि यो हाम्रो मुद्दा हो भनेर अपनत्व गर्नु पर्यो कि गौरवका साथ यो सामाजिक मुद्दा हो, यसमा हामी पनि बोल्नुपर्छ, यो अब हुनु हुँदैन समाजमा भनेर चाहिँ यसलाई अपनत्वको साथ उठाउनुपर्छ यो आवाज।
हजुर, मुद्दा हो, राष्ट्रिय मुद्दा।
जसले विभेद गरिराख्नु भएको छ, अब केही मान्छेलाई त्यो विभेद गर्नु हुँदैन भन्ने लाग्छ नि, उहाँहरू बोल्नुपर्छ। यो एकबद्धता मात्रै पुग्दैन, यसलाई त जसरी अन्य आन्दोलनहरू उठिरहेका छन्, जेनजी आन्दोलनको कुरा गरौँ, सबैको समग्र आन्दोलन बन्यो त, अनि यो जातीय विभेद किन सबैको मुद्दा बन्दैन? हाम्रो पनि प्रश्न हो। अहिलेसम्म जति पनि दलित आन्दोलनहरू भए यो एउटा समुदाय केन्द्रित मात्रै बनाइयो के। त्यो समुदाय केन्द्रित हुँदाखेरि यो समग्र आम नागरिक समाजको मुद्दा चाहिँ बन्न सकेन। दलितलाई कुनै घटना घट्यो, दलित मात्रै बोल्नुपर्ने, अनि अरूले चाहिँ रमिती भएर बस्नुपर्ने। समाजको यथार्थ त यही हो नि। अहिलेको यो आन्दोलन ठ्याक्कै उल्टो गरेको छ। अब यो सामाजिक मुद्दा चाहिँ कुनै समुदाय केन्द्रित हुनु हुँदैन, यो मुद्दा केन्द्रित बन्नुपर्छ। यो समाजमा गलत ज्ञान छ नि, त्यो गलत ज्ञान चिर्नको लागि चाहिँ सही विचारको जन्म हुनुपर्छ। हामीले ठ्याक्कै प्रश्न त्यो यसो, हामीले यो आन्दोलनलाई जो विभेदकारी हुनुहुन्छ, पहिला पहिला त आन्दोलन यसरी उठ्थ्यो कि दलितलाई मान्छे बन्न देऊ, दलितलाई चाहिँ बाँच्न देऊ। त्यो भन्दाखेरि के भयो त भन्दाखेरि जसले विभेद गरिराख्नु भएको छ, जो विभेदकारी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एउटा दयाको विषय लाग्यो कि दलितले कुनै पनि जातीय विभेद भोग्नु, मारिनु होइन, उहाँहरूलाई चाहिँ के लाग्यो त भन्दाखेरि यो दयाको कुरा लाग्यो, उहाँहरूले सहानुभूतिको कुरा लाग्दो रहेछ, उहाँहरूले चाहिँ त्यो समानुभूतिको कुरा चाहिँ त्यो कन्सेप्टमै नआउँदो रहेछ, हामी जस्तै नागरिक हो भन्ने कुरा। त्यस कारणले हामीले चाहिँ अहिले के कुराबाट सुरुवात गऱ्यौँ भने हाम्रो आन्दोलनको भाष्य र विचार नयाँ तरिकाले नयाँ सिराबाट उठिरहेको छ। हामीले प्रश्न गरिरहेका छौँ, अब हामीलाई चाहिँ मान्छे बन्न देऊ भन्ने होइन, हामी त मानव हौँ, कसैलाई विभेद गरेका छैन, कसैलाई जातको आधारमा मारेका छैन। अब ती जसले विभेद गरिरहेका छन्, जसले मान्छेलाई मान्छेको दर्जामा चाहिँ हेरेर व्यवहार गरिरहेका छैनन्, ती मान्छेहरूको ज्ञानमा समस्या छ, तिनीहरूको चाहिँ सोच्ने तरिकामै एउटा समस्या छ। ती मान्छे त समाजको आँखाबाट अथवा दलितको आँखाबाट हेर्दाखेरि त मेन्टल डिसअर्डर नै देखिन्छन्। यदि साँच्चीकै मान्छे भए मान्छेले त्यस्तो व्यवहार गर्छ? विभेद कसैले कसैलाई गर्नुपर्ने आवश्यक छ? छैन नि। त्यो मानसिक रोगी भएका मान्छेहरू आज दलितलाई चाहिँ मान्छे देख्न सकिरहेका छैन। हो, ती मान्छेहरू आजको दिनमा मान्छे बन्नुपर्छ। अब मान्छे बन्न सकिरहेका छैनन्, जसले विभेद गरिरहेका छन् ती मानव बन्न सकिरहेका छैनन्। त्यस कारणले गर्दाखेरि आज दलितलाई उहाँहरूको गलत ज्ञान, गलत विचार, गलत बुझाइकै कारणले गर्दाखेरि दलितलाई मार्ने, दलितलाई विभेद गर्ने, दलितलाई यो सहरबाट बहिष्करणमा पार्ने यस्तो खालको अभ्यास भइरहेको छ नि। आज पनि हामी प्रशस्त उदाहरण हेरिरहेका छौँ। यो त हामीले उठाएको आन्दोलन भनेको त एउटा सहरको विभेदलाई देखाउन खोजेको, यो समाजको यथार्थलाई देखाउन खोजेको। अहिले पनि सहरमा चाहिँ विभेद छ भनेर हाम्रो समाजमा त यो विभेदका त छरपष्ट उदाहरणहरू छन्। अहिले पनि अजित मिजारको लास टिचिङ हस्पिटलमा छ, न्याय पर्खिरहेको छ, अन्तर्जातीय विवाहकै कारणले हो नि, त्यो विभेदकै कारणले घटेको घटना हो नि त, घटाइएको घटना हो। नवराज विकहरू मारे, त्यो जातकै कारणले हो। अङ्गिरा पासीहरू मारे, त्यो पनि जातकै कारणले हो। हिजो अस्तिकै कुरा गरौँ, रौतहटमा चाहिँ एउटा दलित महिला बोक्सीको आरोपमा मारिएका छन्। दिन ढाडै जुन खालको व्यवस्था परिवर्तन भए पनि हैन, जति सरकार बदलिए पनि दलितमाथि जुन खालका घटनाहरू घट्नुपर्ने ठाउँमा चाहिँ बढिरहेका छन्। त्यस कारणले गर्दाखेरि आजको दिनसम्म पनि यो जातीय विभेद सहरमा सबैभन्दा बढी छ।
त्यसको ऐना हामीले सरकारलाई देखाउन चाहेका हौँ। यहाँका शिक्षित मान्छेहरू भनिएका मान्छेहरूलाई चाहिँ हामीले देखाउन चाहेका हौँ। त्यस कारणले गर्दाखेरि हाम्रो यो आन्दोलन हिजोको भन्दा आज फरक छ। अब दलित केन्द्रित होइन, जो विभेद गर्ने मानिसहरू छन्, समुदाय छ, त्यो विभेद गर्ने समुदाय केन्द्रित अब चाहिँ मुद्दा हुनुपर्छ। किन भन्दाखेरि यो विभेद अहिलेसम्म पनि जीवित रहिराख्नु, यो विभेदकारी अभ्यास भइराख्नु भनेको विभेद गर्ने समुदायकै समस्या छ, उनीहरूको मानसिकतामा समस्या छ, उनीहरूको बुझाइ, उनीहरूको ज्ञान, उनीहरूको विचार, उनीहरूको सोचाइ, अमानवीय व्यवहार जुन खालको भइरहेको छ दलितमाथि, त्यही समुदायमाथि छ समस्या।
अहिले त युवा प्रधानमन्त्री पनि हुनुहुन्छ हैन, दुई तिहाईको सरकार पनि छ, भनेपछि यहाँहरूको सरकारसँग के अपेक्षा छ?
यस्तो हो, अब अहिले पनि सरकारले, बालेन्द्र नेतृत्वको सरकारले हिजो अस्ति मात्रै 7वटा अध्यादेश जारी गरेको छ नि।
हजुर।
त्यो अध्यादेश जारी पश्चात सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको पदमुक्त गराउनको लागि 110वटा कानुन ल्याउनु भयो नि संशोधन गरेर, हैन?
हजुर।
नेपाल ऐन संशोधनका लागि चाहिँ 19वटा कानुन बने, हैन? अहिले नेपालमा चाहिँ 125वटा संशोधन गरेर कानुन ल्याइएको छ। त्यसमा धारा हाम्रो चाहिँ जातीय छुवाछुत तथा भेदभाव कसुर र ऐन 2068 को ऐनलाई चाहिँ किन नहालेको, किन प्राथमिकतामा नपरेको? त्यो पनि त हाल्नु पर्थ्यो होला। समाजमा यस्तो व्याप्त विभेदका घटनाहरू, जातकै आधारमा कोही मान्छे मारिरहेको छ, कम्तीमा पनि ती विभेद गर्ने मान्छेहरूलाई चाहिँ कडाभन्दा कडा अझै कारवाही गर्नको लागि चाहिँ त्यसलाई संशोधन गरेर अझै कडाइ कानुन बनाउँदा के हुन्थ्यो, के फरक पर्थ्यो? अनि परिवर्तनको कुरा गर्ने, परिवर्तनको बिन्दु चाहिँ कहाँबाट सुरुवात हुनुपर्ने हो? कम्तीमा पनि परिवर्तनको बिन्दु त पिँधबाट सुरुवात हुने होला नि, त्यो हाँगाबाट त नहोला, कुनै टुप्पाबाट चाहिँ सुरुवात गरेर परिवर्तन त नहोला। अहिलेको जमानामा पनि, अहिलेको युगमा पनि यो जातीय विभेद भन्ने कुरा चाहिँ समाजमा रहिराखेर अथवा यसको संरक्षण गरेर, यसको व्यवस्था नै गरेर सरकारले परिवर्तनको यात्रा चाहिँ कहाँदेखि सुरुवात गर्ने हो? परिवर्तन भनेको के हो? हाम्रो प्रश्न हो सरकारले। आज पनि मेरै उमेरका मानिसहरू सांसद मन्त्रीहरू भइरहेछन्, सरकारमा हुनुहुन्छ। त्यही उमेरको हामी यो सहरबाट बहिष्कृत हुनुपर्ने, अहिले पनि जातीय विभेद यो सहरमा, यही राजधानीमा, यही सिंहदरबारको छेउछाउमा भइराख्ने कुराले चाहिँ लाज मान्नुपर्ने होइन सरकारले, हामीले यो आवाज उठाउँदाखेरि। अनि यहाँको शिक्षित भनेका मान्छेहरू जो सहरिया हुनुहुन्छ, जो पढलेख गरेका हुनुहुन्छ, यो कुरा हामीले सुनाउँदा लाज मान्नुपर्ने हो कि होइन? उहाँहरूले त अब यो विभेदको ऐना चाहिँ आफ्नै अनुहारतिर फर्काएर हेर्नुपर्छ कि को विभेदकारी, कसले यो समाजमा चाहिँ एउटा परिवर्तनको गन्तव्यलाई रोकिरहेको छ त? अब विभेदकारीहरूले चाहिँ अथवा विभेदको संरक्षण गर्ने व्यक्तिहरूले अब आफ्नै अनुहारतिर फर्काएर हेर्नु पर्यो, यो समाजको बाधक सबैभन्दा को को सभ्य हुनुपर्ने हो यो समाजमा, को शिक्षित हुनुपर्ने हो, मान्छे को बन्न बाँकी रहेछ त भन्दाखेरि तिनै विभेदकारीहरू छन्। एउटा जातकै आधारमा चाहिँ कसैले मान्छे नै नदेख्ने, कसैले मारिराख्नु पर्ने, कसैलाई चाहिँ एउटा निज सोचबाट सोचिदिने, हाम्रो त पहिलो पुस्ता हो पढलेख गरेर यो जातीय विभेद गलत हो भन्ने कुरा। कम्तीमा पनि ती समाजमा सयौँ वर्षदेखि चाहिँ शैक्षिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा हैन, शासन सत्ता उनीहरूकै मुठीमा भएका मान्छेहरूको चेत हुनुपर्छ कि पर्दैन? जातीय विभेद भनेको गलत हो भन्ने कुरा लाग्छ कि लाग्दैन? कम्तीमा पनि यो हाम्रो देश त, नेपाल त अन्तर्राष्ट्रिय महासन्धिको पक्ष राष्ट्र हो नि, अन्तर्राष्ट्रिय
कास्ट बेस्ड डिस्क्रिमिनेसन एबोलिसनको
हो। उहाँहरूले त अन्तर्राष्ट्रिय रूपमा चाहिँ एउटा प्रतिबद्धता जारी गर्नुभएको छ नि, हामी विभेद गर्दैनौँ, विभेद गर्न पनि दिँदैनौँ भन्नुभएको छ। तर यही सिंहदरबारको छेउछाउमा बहालमा समेत कुनै मान्छे बस्न पाएको छैन भने यो भरम छरेर किन के जातीय विभेद छैन भन्ने अन्तर्राष्ट्रिय रूपमा चाहिँ त्यो नाटक किन देखाउनु पर्यो? त्यो नाटक मञ्चन चाहिँ गरेर यो जातीय विभेद चाहिँ अन्त्य हुने अवस्था होइन भने अब हामी जस्तो युवाहरूलाई सह्य छैन। हामी जतिको व्यक्तिहरू चाहिँ अब सरकारको जुन खालको अहिलेको सरकारले परिवर्तन चाहिरहेको छ, जुन एउटा कम्युनिटीले चाहिँ विभेद गरिरहेको छ, उहाँतिर नै हामीले ऐना फर्काएर विभेदकारीहरूमा चाहिँ अब समस्या छ, तिनीहरूलाई चाहिँ अब सच्याउनु पर्छ। तपाईँहरूको कार्यक्रम के हो, तपाईँहरूको नीति के हो, कस्तो कानुन ल्याउनुहुन्छ, त्यो प्रश्न लिएर चाहिँ हामी आएका हौँ।
यहाँहरूको धरना कहिलेसम्म जारी रहन्छ?
अब यो प्रश्न चाहिँ कहिलेसम्म भनेर चाहिँ हामी आन्दोलनमा छौँ। यो हाम्रो सत्याग्रहको धरना जबसम्म सरकारले चाहिँ हाम्रा मागहरू पुरा गर्दैन तबसम्म चाहिँ हामी आन्दोलन गर्छौँ। यो आन्दोलन एउटा झिल्को मात्रै हो, यो अहिले राजधानीमा मात्रै उठेको छ, यो चाहिँ देशभरबाट चाहिँ उठ्छ। यदि सरकारले चाहिँ यसको आनाकानी गर्यो, अदेखा गर्यो, यसलाई चाहिँ व्यवस्था गर्यो भने यो राजधानीको प्रभाव चाहिँ सबै सहरहरूमा छ, हैन? What is the reflection of city, what is the reflection of education, त्यो देखाउनु पर्छ कि पर्दैन? यो सहरमा जातीय विभेद छ र त गाउँमा त्यसको प्रतिबिम्ब देखिरहेको छ। अस्ति भर्खरै होइन, रोल्पामा 12 वर्षको खगेन्द्र विक कुटिएको, 12 वर्षको एउटा बच्चा घरभित्र पस्यो भन्ने बहानामा चाहिँ कुटिएको छ। अनि यही राजधानीमा विभेद रहेर होइन, अहिले पनि यो राजधानीमा जयस्थित मल्लको पालाको न्यायशास्त्र घोकेर बसिरहेको छ कि यो ट्यु जुन त्रिभुवन युनिभर्सिटीको शिक्षाको यहाँ रिफ्लेक्सन छैन। मानव शास्त्र के हो, समाजशास्त्र के हो, राजनीति शास्त्र भनेको के हो, यहाँको मान्छेले नबुझेकै हो। मानव शास्त्रको आँखाबाट हेर्दाखेरि विभेद के हो, समाजशास्त्रको आँखाबाट हेर्दाखेरि विभेद के हो, राजनीति शास्त्रको आँखाबाट हेर्दाखेरि विभेद के हो? अनि कम्तीमा अहिले यो सहरमा बस्ने मान्छेहरूले विभेदलाई चाहिँ गलत हो, यो चाहिँ समाजको अपराध हो भनेर नबुझेसम्म चाहिँ त्यो गाउँमा त्यो विभेद रहिरहन्छ। जबसम्म यो सहर समतामूलक बन्दैन, जबसम्म यो सहर विभेद रहित बन्दैन, तबसम्म गाउँ चाहिँ समतामूलक बन्न सक्दैन। यहाँ चाहिँ विभेद अत्याधिक मात्रामा छ, धेरैका सपनाहरू चकनाचुर गराएको छ।
कस्तो सपनाहरू?
जस्तै म तपाईँलाई एउटा उदाहरण भन्छु। एकजना डोटीका एकजना भाइ ब्याचलर पढ्छु भनेर काठमाडौँ आउनुभयो। यो धेरै टाढाको कुरा पनि होइन। यही सुन्धारामा, काठमाडौँकै सुन्धारामा साँझ बस्नुहुन्छ किरण विक भन्ने भाइ। बिहान चाहिँ घरबेटीले थर थाहा पाउनुहुन्छ, थर सोध्नुहुन्छ, सोधेर थाहा पाउनुहुन्छ, उहाँको कोठाको सामानभरि सब बाहिर फ्याँकेर कोठाबाट निकालिदिनु भयो। हेर्नुहोस् त, हामी सोच्न सक्छौँ। उहाँ चाहिँ त्यसपछि गाउँ नै फर्किनु पर्यो। पढ्न पाउनुभयो त उहाँले? कसको सहर हो के यो? अनि एउटा दलित समुदायको, एउटा मधेसी समुदायको, एउटा अपाङ्गता भएको व्यक्ति यो सहरमा चाहिँ आएर सपना बुन्न सक्छ? इम्पोसिबल भइरहेको छ। कतिको सपनाको हत्यारा भइरहेको छ यो सहर विभेदकै कारणले गर्दाखेरि। कतिका सपनाको चाहिँ सपनालाई चाहिँ चकनाचुर पारिदिएको छ। अनि यो सहर कसको सहर हो? हामी सरकारलाई प्रश्न गर्न चाहन्छौँ, यो कसको सहर हो? यहाँ त आजभोलि यस्तो खालको स्मार्ट विभेद भइरहेको छ जहाँ चाहिँ अहिलेको कानुनले पनि त्यसलाई दण्डित गर्न चाहिँ सक्ने अवस्था छैन कि।
कस्तो स्मार्ट विभेद भन्नाले?
यदि कुनै पनि घरबेटीले दलित हो भन्ने थाहा पाइसकेपछि कोठामा बसेको दलितलाई उसलाई जसरी पनि कोठामा निस्किनबाट बाध्य पार्नको लागि जुन सेवा सुविधा दिइन्छ घरबालमा, त्यो सेवा सुविधाबाट वञ्चित गरिदिनुहुन्छ।
भनेको पानी काटिदिने,
त्यसको प्रमाण के हुन्छ? पानी काटिदिने, भाडा वृद्धि गरिदिने, अनावश्यक रूपमा,
अनि मान्छे छोड्न बाध्य हुन्छ।
छोड्न बाध्य हुन्छ। हो, यो घुमाएर गर्ने विभेद सम्बन्धी पनि कानुन बन्नुपर्छ, त्यस्तो खालको नीति तथा कार्यक्रम ल्याउनुपर्छ। अनि यति बुझ्दा यति धेरै कानुनहरू अहिले संशोधन भइरहेका छन्, अध्यादेश जारी गरेर ल्याउन सकिँदो रहेछ त, रातारात कानुन बन्द रहेछ नि त। अध्यादेश जारी भएको कुरा त तपाईँ हामीलाई थाहा छ नि, होइन? कानुन संशोधन हुने कुरा हामीलाई थाहा छ नि, भइरहेका छन्। त्यसमा 68 को ऐनलाई चाहिँ राख्दा के फरक पर्छ? त्यसैमा घरबाल सम्बन्धी चाहिँ कानुन बन्दाखेरि के हुन्छ? थोरै भए पनि दलितहरूले त आफ्नो डिग्निटीको लागि लड्न पाउँछ नि। यति कुरा पनि सरकारले सोच्न सक्दैन। अनि यही कुराको लागि हामी सडकमा आउनुपर्ने, सडकबाट प्रश्न गर्दा पनि सरकारले नसुन्ने, कुन जमानामा छ क्या? कुन विकासको कुरा गरिरहेछ सरकारले? कुन परिवर्तनको कुरा गरिरहेको छ? यहाँ थुप्रै एउटा समुदाय बहिष्करणमा परेको छ र सहरका घरबेटीहरूले छानी छानी कुन वर्ग, कुन समुदाय, कुन भूगोललाई बस्न दिने भन्ने खालको चाहिँ विभेद पारेर बसेको छ। त्यस्तो घरबेटीलाई चाहिँ दण्डित गर्ने कानुन बनाउनु परेन? यो सहर कुनै एउटा वर्ग लिङ्गको मात्रै हो, कुनै समुदायको मात्रै हो? यो राजधानी हो। राजधानी त राजधानी जस्तो हुनु पर्यो, सबैको राजधानी हो, सबैको राजधानी बन्नु पर्यो, समतामूलक राजधानी बन्नु पर्यो। भनेपछि त यहाँ त एउटा समुदायलाई मात्रै प्रिभिलेज दिइरहेछ यो सहरमा बस्नको लागि, एउटा वर्गलाई मात्रै दिइरहेको छ। यो फेरि जातको मात्रै कुरा होइन। सुदूरपश्चिमको भन्यो भने फटा हुन्छन्, दिनु हुँदैन। मधेसको भन्यो भने चाहिँ फोहोरी हुन्छन्, होइन? कुनै झापाको भयो भने झापाली फटा हुन्छ। भौगोलिक पनि विभेद छ, त्यो विभेदभित्र चाहिँ क्षेत्री ब्राह्मणहरूले पनि भोग्नु भएको छ।
यहाँले विकासको कुरा गर्नुभयो, कस्तो विकास चाहिएको छ?
स्मार्ट सिटी भनिन्छ काठमाडौँलाई। स्मार्ट सिटी बनाउने भन्ने खालको चाहिँ जुन खालको कुरा आइरहेको थियो र छ पनि, यो स्मार्ट सिटीभित्र चाहिँ भौगोलिक विकास मात्रै हेरियो कि यहाँ त नैतिक विकास पनि त चाहिएला,
सामाजिक विकास
यहाँ ठुल्ठुला महलहरू बनिराख्लान्, ठुल्ठुला सडक, फराकिला सडकहरू बनिराख्लान्, त्यो कसको लागि हो? ती महलहरू कसको लागि हो? जबकि एउटा समुदाय चाहिँ बहिष्करण परेको छ, कोठै पाउँदैन, सहरमा बस्नै पाउँदैन, सहरमा आएर चाहिँ ऊ पढ्नै पाउँदैन भने त्यस्तो विकासको के काम? त्यो विकास त त्यो पीडितका मान्छेले महसुस गर्नु पर्यो नि। त्यो विकास चाहिँ जसका लागि हो तिनले महसुस गर्नु पर्यो। यहाँका धनी मानी मान्छेले मात्रै महसुस गरेर भएन, कुनै एउटा वर्गले मात्रै महसुस गरेर त यो विकासको कुरा
सम्भव छ।
सम्भव छैन।
यहाँहरूसँग कुनै डेटा छ यो घर बहालमा हुने विभेदको बारेमा? कुनै डेटा आएको छ?
यस्तो छ, डेटा नै हामीले सङ्कलन गरेका छैनौँ। मैले अहिलेसम्म पनि कुनै पनि मधेसी, कुनै पनि दलित, कुनै पनि अपाङ्गता भएको व्यक्ति मैले भेटेको छैन कि कोठा बहालमा मैले विभेद भोगेन। मैले चिनजान गरेको जति पनि साथीहरू हुनुहुन्छ, जति पनि सांसद मन्त्रीहरू हुनुहुन्छ, उहाँहरूले विभेद भोगेकै कुरा भन्नुहुन्छ, आफ्नै स्टोरी भन्नुहुन्छ, तर बोल्न मात्रै सक्नु भएको छैन, खुलेर बोल्न सक्नु भएको छैन। जतिसुकै क्रान्तिकारी भने तापनि, जतिसुकै अधिकारकर्मी भने तापनि, जतिसुकै चाहिँ एकदमै म चाहिँ बोल्नुपर्छ है भनेर एउटा सामाजिक रूपमा चाहिँ उठ्नुभएको जोसुकै व्यक्ति भने बोल्न सक्नु भएन। तर यो कुरा चाहिँ मैले उठाएँ, यो आँट गर्नुपर्छ। हामी जतिको पढलेख गरेको मान्छेले कम्तीमा यो सहरको विभेद सहनुपर्ने, थर लुकाएर बस्नुपर्ने, कोठाबाट निकालिनुपर्ने, कोठै नपाइने अवस्था हो भने हामी जस्तो व्यक्ति चाहिँ बोल्नुपर्छ। यो कुरा चाहिँ सरकारलाई सुनाउनुपर्छ, यस सम्बन्धी चाहिँ कानुन बन्नुपर्छ भन्ने आवाज उठाउनुपर्छ भनेर पहिलो पटक चाहिँ म सडकमा आएको हो। तर डाटाकै कुरा गर्ने हो भने आम दलित समुदाय, आम अपाङ्गता भएका व्यक्ति, आम एउटा मधेसी समुदायले चाहिँ देशका सबै सहरहरूमा चाहिँ विभेद भोग्नु भएको छ। चाहे त्यो धनगढीको कुरा होस्, चाहे त्यो बुटोलको कुरा होस्, चाहे त्यो पोखराकै कुरा होस्, समाचारहरू त आइरहेका छन् नि।
दुई तिहाई सरकारको सांसदहरू पनि आउनु भएन यहाँहरूसँग, जेनजी सांसदहरू पनि हुनुहुन्छ, उहाँहरू पनि आउनु भएन यहाँहरूसँग?
छैन, कुनै पनि आउनु भएको छैन।
यो हेर्ने नजरिया पनि के भयो भन्दाखेरि यो दलितको मुद्दा हो, दलित सांसद मात्रै आउनुपर्छ भन्ने भयो, हैन? तर दलित भन्दा त गैर दलितहरू आउनुपर्ने हो नि, त्यो समाजको मुद्दा हो। उहाँहरूको राजनीति गर्नका लागि, आन्दोलनका लागि मात्रै मुद्दा किन बनाइन्छ, हैन? जब दलितहरूले आफूले पनि आवाज उठाउँदाखेरि त्यो आवाजमा चाहिँ उहाँहरूको पनि उत्तरदायित्व हुँदैन र? हुनुपर्ने हो नि। त्यहीँबाट विभेदको सुरुवात भएको छ कि यो पनि विभेदकै अर्को स्वरूप हो। फेरि दलितहरू बोलेको मुद्दामा चाहिँ ती गैर दलित राजनीतिक दलका मान्छेहरू, सङ्गठनका मान्छेहरू, सङ्घ संस्था, हैन, नागरिक समाजमा रहेका व्यक्तिहरू, अधिकारकर्मीहरू चाहिँ नबोल्नु भनेको त्यो मौन विभेद पनि हो त्यो। फेरि त्यसरी कसैले बोल्नु भएको छैन।
प्रायोरिटीमा
अब हामी हिजो अस्तिकै कुरा गरौँ, यति ठुलो जेनजी आन्दोलन देशमा भयो जुन भ्रष्टाचारको विरुद्धमा भयो, त्यसको लागि त आम नागरिकहरू बोल्नुभयो त, अनि यो जातीय विभेदको बारेमा नबोल्ने भन्ने हुन्छ?
जेनजी अभियन्ताहरूको कस्तो सहयोग छ यहाँ?
छैन। केही साथीहरू आउनु भएको छ मात्रै एकबद्धता जनाउनुहुन्छ, हाम्रो पनि मुद्दा हो, हामी पनि बोल्नुपर्छ भनेर त्यसरी खुलेर आउनु भएको छैन कि। अब तपाईँले देखिसक्नु भएको छ, तपाईँलाई पनि थाहा छ, होइन? अब विभिन्न मिडियाहरूमा चाहिँ चर्चित त्यही जेनजी पुस्ताकै लिडरहरू चाहिँ छाइराख्नु भएको छ नि त, बोलिराख्नु भएको छ, परिवर्तनको कुरा गर्नुहुन्छ। तर हामी आजसम्म 19 दिनसम्म चाहिँ सडकमा जातीय विभेद विरुद्ध, होइन, यो सहरमा भएको बहालमा जुन खालको जातीय विभेद छ, भौगोलिक विभेद छ, त्यसको विरुद्धमा बोल्नु पर्दा उहाँहरू कहाँ कानमा तेल हालेर सुतिराख्नु भएको छ? यो विभेद विरुद्ध पनि बोल्नुपर्ने उहाँहरूको दायित्व होइन। अनि प्रिभिलेज भोइस मात्रै बोल्ने के, जुनसुकै पुस्ता आए पनि प्रिभिलेज भोइस बोल्ने, कुन भोइस चाहिँ कुन मुद्दा सबैको बन्छ त, सबैको फेभर बन्छ त, त्यो मुद्दालाई टिप्ने, बोल्ने, चर्चा कमाउने। अनि पीडितको आवाजको बारेमा बोल्नु पर्दैन। यो त अन्डर प्रिभिलेज भोइस हो जातीय विभेद भनेको, जसलाई अहिले पनि जुनसुकै नेतृत्व तहमा पुगे पनि, जतिसुकै परिवर्तनका कुरा गरे तापनि उहाँहरूले चाहिँ अझै दबाउने, वास्ता नगरिदिने भनेपछि त त्यो मुद्दालाई नै बाइसनेस गर्नु हो नि त। अहिले पनि जेनजी पुस्ताले चाहिँ एकबद्धता मात्रै छ, एकबद्धता मात्रै पुग्दैन,
सपोर्ट चाहियो, सँगै
सपोर्ट होइन, मेरो मुद्दा हो, हाम्रो मुद्दा हो।
अपनत्व।
जसरी उहाँहरूले चाहिँ भ्रष्टाचारको विरुद्धमा बोल्नुभयो नि, जसरी उहाँहरू चाहिँ सडकमा आउनुभयो आफ्नै नेतृत्व गरेर, अब यसको पनि त गर्नु पर्यो नि त, यो हाम्रो मुद्दा हो। अनि हामीले नेतृत्व गरेको कुरामा चाहिँ उहाँहरूले नस्वीकारिदिने, यो पनि अर्को विभेद हो। किन दलितले उठाएको मुद्दामा हामी बोल्ने, हामीले बोलेको मुद्दामा मात्रै दलित आउनुपर्छ? उहाँहरूलाई त हरेक जुनसुकै दलित समुदायले नेतृत्व के भन्छन्, एउटा गैर दलितले नेतृत्व गरे आन्दोलनमा त दलितहरूले त रगतै बगाएका छन् नि, ज्यानै फालिदिएका छन्। खै दलितको नेतृत्व, दलितले आफै नेतृत्व गरेको, जसको आवाज हो, जसको मुद्दा हो, उसैको नेतृत्वलाई चाहिँ नस्वीकार्ने नेतृत्व त पनि त रहेछ। जेनजी पुस्तासम्म आउनुहुन्न। कुरा त मैले गरिरहेको छु, सबै जेनजीहरू पनि बोल्नुपर्छ है भनिरहेको छु, भन्दा पनि आउनुहुन्न क्या। यो पनि एउटा त्यही जातीय विभेदको संकीर्णता चाहिँ उहाँहरूमा पनि छ।
अब यहाँहरूको के छ योजनाबद्ध रूपमै आन्दोलनमै रहने?
हामीले चाहिँ अहिले यो आन्दोलनलाई चाहिँ नयाँ भाष्यबाट, नयाँ सिराबाट चाहिँ उठाएका छौँ। जुन हामीले यो समाज अथवा यो सहरमा विभेद छ भनेर चाहिँ हिजो अस्ति चाहिँ आन्दोलन दलितलाई चाहिँ मान्छे बन्न दे, न्याय दे दलितलाई भन्ने हुन्थ्यो भने अब हामी त्यसरी आएका छैनौँ। कसैको दया मायाको लागि आन्दोलन होइन, दलितको इभन पीडा होला, तर आन्दोलन भनेको समग्र बन्नुपर्छ। यो समाजमा जातीय विभेद अहिलेसम्म पनि जडा गाडेर रहनु भनेको त्यो विभेदकारीहरूको समस्या हो नि। उनीहरूले गर्दा नि, विभेदकारीहरूकै कारणले गर्दाखेरि यो परिवर्तनको यात्रा रोकिया छ, यो समाज समृद्ध हुन सकेका छैन। उहाँहरूको समस्या हो नि, उहाँहरूकै ज्ञानमा समस्या छ, जो विभेदकारी हुनुहुन्छ उहाँहरूको विचारमा, उहाँहरूको सोचाइमा समस्या छ नि। त्यस कारणले गर्दाखेरि हामीले अहिले उठाएको मुद्दा चाहिँ नयाँ भाष्य, नयाँ सिराबाट उठाइएको छ, जुन दलित गैर दलितहरू यसमा संलग्न हुनुहुन्छ, सबैको एकबद्धता छ र साझा मुद्दा छ। मलाई लाग्छ इतिहासमा पहिलो पटक दलित उठाएको मुद्दामा चाहिँ सबैको एकीबद्धता, सबैको संलग्नता यो पहिलो पटक हो जसको नेतृत्व चाहिँ मैले गरिरहेको छु।
घर बहालमा हुने विभेदको समाधान के त?
विशेष कानुन बन्नुपर्छ। मैले अघि पनि भने 68 को ऐनमा चाहिँ घरबाल सम्बन्धी त्यो संशोधन हुनु पर्यो।
हजुर।
घरबाल सम्बन्धीको जुन यो विभेद भइरहेको छ, यसलाई जुन घरबेटीले विभेद गर्नुहुन्छ उहाँलाई दण्डित गर्नको लागि कडा कानुन बन्नुपर्छ। त्यो घरबालको कुरा पनि हामी त्यहाँ संलग्न गर्नुपर्छ।
अब यो आन्दोलन सफल हुन्छ भन्नेमा कतिको आशावादी हुनुहुन्छ?
हुन्छ, यो त अन्तर्राष्ट्रिय मुद्दा हो नि, यो त समाजको मुद्दा हो नि, यो त राष्ट्रिय मुद्दा हो।
हजुर।
सरकारले बोक्ने मुद्दा हामीले बोकिरहेछौँ। एउटा नागरिकले सरकारले समाधान गर्नुपर्ने, हामीहरूले बोल्नुभन्दा पनि एउटा समुदाय अथवा यो आम नागरिकहरू सडकबाट बोल्नुभन्दा पनि यो त नेपाल सरकार आफै पनि अन्तर्राष्ट्रिय पक्ष राष्ट्र भएर नै हस्ताक्षर गरेको हुनाले यो त सरकारले आफै समाधान गर्नुपर्ने कुरा हो। यद्यपि अहिले हामीले उठाउनु परेको छ, यो सरकारले यो माग, हाम्रा मागहरू चाहिँ छिटोभन्दा छिटो सम्बोधन गर्नुपर्छ र हाम्रो आन्दोलन सफल हुन्छ। यो अहिले यदि सरकारले सुन्न चाहेन, यसको व्यवस्था गर्यो भने यो त एउटा राजधानीमा उठेको झिल्को मात्रै हो। यो देशका हरेक सहरबाट चाहिँ आन्दोलन चर्किन सक्छ। यो सरकारले घुँडा टेक्नुपर्छ। फेरि अन्तर्राष्ट्रिय स्तरबाट नै यो सरकारले मानव अधिकारको सवाल हो, यो मानवताको सवाल हो, यो त सामाजिक मुद्दा हो, यो अन्तर्राष्ट्रिय मुद्दा भएको भएर यदि यो सरकारले चाहिँ यो समयमा सुनवाई गरेन भने देशका हरेक सहरबाट यो आन्दोलन उठ्छ।
कुनै भोगाई छ जसले चाहिँ आजको यो इस्युमा बोल्न बाध्य बनायो र सडकमा आउन बाध्य बनायो?
हो, म अहिले चाहिँ 8औं रुममा सरिरहेको बसेँ।
त्यो त भन्नुभयो होइन, भन्नाले जस्तै खोज्न जाँदाखेरि आफैले पनि थर।
इभन अहिले पनि म अब कोठाबाट विस्थापित छु, घरबेटीले निकालिदिइहाल्नु भयो।
हजुर हजुर।
अहिले जुन खालको कोठाबाट निस्किसकेपछि पनि त रुम खोज्न हिँडेकै छु, आजको दिनमा पनि रुम पाएको छैन। अब यहाँ रुम पाइन्छ, पाइसकेपछि सबै कुरा ठिकठाक हुन्छ, अन्तिममा गएर घरबेटीले कपाल कनाउँदै भन्नुहुन्छ कि लाज नमानेर, तपाईँलाई सोध्न नपर्ने कुरा त हो, अब सोधिहालेँ, दुःख नमान्नु होला है, अनि नानी तिम्रो थर के हो भनेर भन्नुहुन्छ। त्यहीँबाट उहाँहरू जब चाहिँ आफ्नो थर भनिन्छ, त्यसपछि घरबेटीको अनुहार नै कालो हुन्छ अनि कुरा फेर्नुहुन्छ।
कालो हुनुपर्ने कारण चाहिँ के हो जस्तो लाग्छ कि?
त्यो दलितको थर सुन्दा बित्तिकै उहाँहरूको दिमागमा नै त्यो मानवीय व्यवहार अथवा मानवीय सोच नै आउँदैन क्या। उहाँहरूको फेसियल एक्सप्रेसनबाट त्यो हिंसात्मक हुन्छ नि, त्यो विभेदकारी चाहिँ त्यो खालको चाहिँ त्यो साइलेन्ट देखिन्छ
व्यवहार। यहाँसँग त धेरै घटनाहरू जोडिएका होलान् भन्नाले अरू पनि आउनुहुन्छ होला। यस्तो कुनै घटना जुन घटनाले अहिले पनि पीडा दिन्छ, आफ्नो त छँदैछ, अरूको पनि घटना
छ। म अहिले यो इन्टरभ्यू दिनुभन्दा पहिला पनि एकजना साथी आज सँगै हुनुहुन्थ्यो, यही आन्दोलनमा पनि हुनुहुन्छ। एउटा साथीले 2 वर्षमा 40 पटक जातकै कारणले घरबेटीले निकालेर कोठा फेर्नु परेको अवस्था छ।
भनेको 24वटा त महिना हुन्छ 2 वर्षमा,
40 वटा रुम फेर्नु भयो
एक महिना पनि बस्न पाउनु भएन कुनै कोठामा।
छैन, एक हप्ता पनि बस्न पाउनु भएन, एक दिन पनि बस्न पाउनु भएन। त्यो विद्यार्थीले के सोच्यो होला, उसको मेन्टालिटी चाहिँ कस्तो भयो होला, ऊ कसरी त्यो सहरमा चाहिँ
त्यो बहिष्करणलाई कसरी टोलरेट गर्नुभयो?
हो कसरी सह्यो होला, हामी कल्पना गर्न सक्छौँ। यस्तो यो रुम सर्ने जातकै कारणले कुनै छेत्रीलाई भएको छ, कुनै ब्राह्मणलाई भएको छ? छैन नि। कसलाई भएको छ? मधेसीलाई भएको छ, दलितलाई भएको छ, अपाङ्गता भएका व्यक्तिहरूलाई भएको छ, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूलाई भएको छ। अनि उहाँहरूको पीडालाई चाहिँ महसुस नगरिदिने। अब त मान्छे बन्न ती मान्छेहरू बाँकी छन् जसले विभेद गरिरहेछ। त्यही भएर हामीले सडकबाट प्रश्न गरिरहेछौँ।
तिमी अब कहिले मान्छे बन्छौ? तिमी सभ्य कहिले बन्छौ? तिमी शिक्षित कहिले बन्छौ? के तिमीहरूको चेतनाले मान्छे चिन्दैन? तिमीहरूको चेतनाले मान्छे चिन्छ कि जात? हामी त्यो प्रश्न गरेर अहिले नयाँ सिराबाट आन्दोलन गरिरहेका छौँ। अहिलेको जमानामा पनि जातीय विभेद गर्ने मान्छेहरूको मानसिकता कहाँ छ, कुन युगमा छ? कम्तीमा पनि आजको दिनसम्म उहाँहरू चेन्ज हुनुपर्ने होइन। अहिलेसम्म कुनै पनि दलितले जातकै आधारमा कसैलाई विभेद गरेको छ? कुनै पनि मधेसले चाहिँ जात यो भूगोलकै आधारमा कसैलाई विभेद गरेको छ? त्यो रेकर्ड छ? छैन नि। मधेसी, दलित, अपाङ्गता भएका व्यक्तिहरू त वास्तविक यो समाजका मानव हुन्। अब मानव हुन बाँकी त ती विभेदकारी हुन्, जसले मधेसलाई देखिसहन्न, जसले दलितलाई देखिसहन्न। हो, ती विभेदकारीहरू चाहिँ अब मान्छे कहिले बन्ने भन्ने प्रश्न हामी गरिरहेका छौँ। जसले आफूलाई जातको अहमता देखाउनुहुन्छ, आफूलाई पढले गरेको सदियौँदेखि चाहिँ एकदमै विवेकशील भएको, आज ती मान्छेहरू चाहिँ यो विभेदकारी किन भइरहेछन्? तिनीहरूको ज्ञानले चाहिँ एउटा मान्छे किन मारिरहेको छ? किन यो सहरबाट बहिष्करणमा पर्नु परेको छ? तिनीहरूकै चेतनामा समस्या छ नि त, तिनीहरूकै ज्ञानमा समस्या छ, तिनीहरूको बुझाइमा समस्या छ, तिनीहरूकै विचारमा समस्या छ र त आज समाजमा विभेद रहिरहेको छ। अनि यो विभेदले यो समाजलाई अघि बढ्न दिएछ त? दिएछ? हो, ती विभेदकारीकै कारणले गर्दाखेरि समाज आज पनि अगाडि बढ्न सकिरहेको छैन। खै यो कुरा बुझेको? जो आफूलाई कथित उपल्लो जात भन्नुहुन्छ उहाँहरूको चेत अब चाहिँ मानवीय चेत भएर उठ्नुपर्ने होइन, विभेद रहित चेत भएर उठ्नुपर्ने होइन, सबैभन्दा शिक्षित त उहाँहरू हुनुपर्ने हो नि। हामी पहिलो पुस्ता हो, अलिअलि स्कुल पढ्न पाएको, कलेज पढ्न पाएको, युनिभर्सिटी पढ्न पाएको, अनि हामीले त यो जातीय विभेद गलत हो भनिरहेको छौँ त। अनि उहाँहरू सदियौँदेखि, हामीभन्दा त सयौँ वर्षदेखि उहाँहरूको पुर्खाइदेखि यो समाजमा पढ्दै आउनु भएको, शासन सत्ताहरूमा उहाँहरू भइराख्नु भएको, मान्छेहरूको चेत आउँदैन?
आउनुपर्छ,
बुझ्नुपर्ने हो नि। हामीभन्दा छिटो उहाँहरूले बुझेर चाहिँ यो विभेद अन्त्य हुनुपर्छ, यो त समाजको बाधक हो भन्नुपर्ने। खोइ भनेको, खोइ त्यो चेतना आएको, खोइ त्यो बुझाइ आएको? अनि समाजमा चाहिँ पुरा गलत ज्ञान, गलत विचारको अभ्यास गरेर मान्छेलाई मान्छे मार्न पाउँछ? कसले दियो त्यो अधिकार? त्यो अधिकार छ? कानुनले पनि यो जाति विभेदलाई त सामाजिक अपराध भनेको छ नि, त्यति कानुन पढ्न सकिँदैन। नेपालको पहिल्यै संविधानको पहिल्यै धारामा चाहिँ लेखिएको छ सबैलाई समानताको हक। खै त्यो कुरा बुझेको? त्यति पढ्न सकिँदैन। पढ्ले गरे मान्छेले कम्तीमा पढ्नुहुन्छ होला नि त। कहाँ छ चेतना? कहाँ छ यो समाज? हो, यो समाज अहिले पनि पछि हुनुको कारण, अहिले पनि पश्चगमनतिर फर्किनुको कारण भनेको कथित आफूलाई उपल्लो जात भन्ने अहमता देखाउने, विभेद पाल्ने, तर परिवर्तनको भरम मात्रै छरिराख्ने।
विभेद भनेको यहाँको नजरमा के हो जस्तो लाग्छ?
विभेद भनेको त कानुनले पनि सामाजिक अपराध भन्छ, यो अपराध नै हो, सामाजिक अपराध हो, मैले त्यसरी बुझ्छु।
यो जुन यहाँहरूको जुन मुद्दा छ या हाम्रो भनौँ न यो सामाजिक जुन समस्या छ, यसलाई चाहिँ सरकारले कसरी सम्बोधन गर्यो भने सामाजिक न्याय होला जस्तो लाग्छ?
यो चाहिँ सरकारले मात्रै होइन, यो पब्लिक स्तरबाट पनि सोच्नुपर्छ। जो विभेदकारी हुनुहुन्छ उहाँहरूले पनि अहिलेको जमानामा त कम्तीमा पनि प्रत्येक घरमा पढले गरे मान्छे हुनुहुन्छ, हरेकको हातमा चाहिँ स्मार्टफोन छ,
एआई छ।
विभेद भनेको के हो? हामी किन विभेद गरिरहेका छौँ? विभेदकारी मानसिकता किन बोकेर हिँडिरहेका छौँ? स्मार्टफोन बोक्ने मान्छेले चाहिँ आजको दिनमा चाहिँ जातीय विभेद बोकेर हिँड्दा सुहाउँछ? त्यो लाज मान्नुपर्ने कुरा हो कि। स्मार्टफोन बोक्ने, स्मार्टफोनसँगै चाहिँ स्मार्ट विभेद बोकेर हिँडिराख्नु भएको छ कि। झन् यो विभेद गर्नु हुँदैन भन्नुभन्दा पनि स्मार्ट विभेद बोकेर हिँड्नु भएको छ। यो पब्लिक स्तरबाट पनि के बुझ्नु पर्यो भन्दाखेरि आजको दिनमा विभेद गर्नु हुँदैन, कसैलाई जातको आधारमा चाहिँ कसैलाई कुटपिट गर्नु हुँदैन, मार्नु हुँदैन। कोही मान्छे हामी जस्तै हो भनेर सोच्नु पर्यो। सबैभन्दा पहिला त हामी जन्मिँदा मानवै हौँ नि, त्यसपछि हामी सबै नेपाली हौँ। अनि समाजमा चाहिँ समान भएर बस्नको लागि चाहिँ किन यो विभेदको चाहिँ पर्खाल खडा गरिराख्ने? यसलाई भत्काउनु पर्छ नि। त्यो चेत चाहिँ स्मार्टफोन बोकिरहेका मान्छेहरूले चाहिँ स्मार्ट विभेद गर्नुको साटो यसको अन्त्य गर्न चाहिँ सुरुवात वहीँबाट हुनुपर्छ। हो, यस्ता विभेदकारीहरू मानसिकता अहिले पनि बोकेर हिँड्नुहुन्छ भने त्यो विभेदको अन्त्य गर्नको लागि चाहिँ नेपाल सरकारले ती विभेदकारीहरूलाई जो स्मार्ट अझै विभेद गर्न अभ्यासरत हुनुहुन्छ, तयार हुनुहुन्छ, तिनीहरूलाई दण्डित गर्नको लागि चाहिँ कडाभन्दा कडा कानुन ल्याउनु पर्यो। हिजो अस्ति त सरकारहरूले दलितलाई चाहिँ प्रशिक्षण दिइन्थ्यो जातीय विभेद बारेमा, अब जातीय विभेद बारेमा दलितलाई प्रशिक्षण दिने होइन। जो विभेदकारी हुनुहुन्छ, जसले विभेदकारी मानसिकता बोकेर हिँडिराख्नु भएको छ, उहाँहरूलाई विभेद गर्नु हुँदैन है भनेर चाहिँ प्रशिक्षण दिनु पर्यो। उहाँहरूको मानसिकतामै प्रब्लम छ। यो सामाजिक कुसंस्कार बोकेर अहिले पनि हिँडिने, त्यो त मेन्टल डिसअर्डरको कुरा जस्तै भयो नि त। मनोरोगी हुनुहुन्छ उहाँ, जातिवादी मनोरोगी हुनुहुन्छ, त्यस कारणले मान्छेहरूले विभेद गरिराख्नु भएको छ। हाम्रो आँखाबाट हेर्दाखेरि त उहाँहरू मनोरोगी नै हो कि जसले विभेद गर्छ अहिलेको समयमा पनि। हो, ती जातीय मनोरोगी भएका जसले विभेदलाई बोकेर हिँड्नु भएको छ, त्यसलाई उहाँहरूलाई चाहिँ मनोपरामर्श हो कि होइन, उहाँहरूलाई चाहिँ अलिकता अवेरनेसको प्रोग्राम हो कि सरकारले छिटोभन्दा छिटो त्यस सम्बन्धी नीति तथा कार्यक्रम ल्याउनुपर्छ र प्रत्येक स्थानीय तहमा ती कार्यक्रमहरू सञ्चालन हुनुपर्छ। त्यो निर्देशन चाहिँ नेपाल सरकारले, अहिलेको वर्तमान सरकारले चाहिँ मन्त्रीमण्डलबाट निर्णय गरेर स्थानीय तहलाई चाहिँ एउटा निर्देशन जारी गर्नुपर्छ, ताकि कुनै पनि घरबेटीले घरबाल दिनुभन्दा पहिला जात सोध्छ। यदि घरबाल दिइहाल्यो भने पनि जात थाहा पाएर कोठाबाट निकाल्छ भने त्यस्तो घरबेटीलाई घरबाल लगाउनबाट तुरुन्तै निषेध गर्नुपर्छ। त्यस्तो घरबेटीलाई बैंकिङ कारोबारबाट चाहिँ रोका गर्नुपर्छ। त्यस्तो घरबेटीलाई सरकारी सेवाबाट चाहिँ वञ्चित गर्नुपर्छ। एउटा सामान्य नागरिकले चाहिँ विभेद गर्यो भने जुन खालको कानुनी कारबाही हुन्छ त्यसको दोब्बर कारबाही यो सहरमा बसेर जो शिक्षित बनेका मान्छेले विभेद गर्छन् भने त्यसलाई दोब्बर कारबाही हुनुपर्छ, कानुनी कारबाही हुनुपर्छ र त्यसको लागि चाहिँ कानुनी व्यवस्था चाहिँ ल्याउनुपर्छ।
अन्त्यमा यहाँलाई केही भन्न मन छ?
अन्त्यमा म के भन्न चाहन्छु भने यो सामाजिक मुद्दा हो, यो कुनै पनि एउटा समुदायिक मुद्दा होइन। यस मुद्दामा चाहिँ आम सचेत नागरिकहरू बोल्नुपर्छ। यो समाजमा अहिले पनि जातीय विभेद हुनु भनेको यो चाहिँ एउटा सिङ्गो समाज परिवर्तनको बाधक हो र यो आन्दोलनमा चाहिँ सबै नागरिकहरू जोडिन जरुरी छ र समाजमा चाहिँ यो विभेद रहनु हुँदैन भन्ने चेतबाट चाहिँ हामी अगाडि बढ्नुपर्छ। र अहिलेसम्म पनि एउटा जुन खालको आन्दोलन मैले नेतृत्व गरेको आन्दोलन भइरहेको छ, त्यो आन्दोलनलाई चाहिँ एउटा व्यक्तिको हो कि भन्ने खालको चाहिँ यो भरम झन् छिटो के भन्छन् समाजमा फैलिएको छ। यो व्यक्तिगत होइन, यो आम नागरिकको, आम समाजको, यो राष्ट्रिय हो, यो इन्टरनेसनल नै मुद्दा हो। त्यसो भएको भएर आजको दिनमा पनि जातीय विभेद हुनु हुँदैन भनेर चाहिँ आम नागरिकहरू यो आन्दोलनमा चाहिँ जोडिन आवश्यक छ। र हामीले चाहिँ शान्तिपूर्ण ढङ्गले जुन खालको आन्दोलन गरिरहेका छौँ विभिन्न नाराहरू मार्फत, हामीले चाहिँ शान्तिपूर्ण ढङ्गले चाहिँ नयाँ विचारबाट, नयाँ सिराबाट चाहिँ समाजका सचेत नागरिक अथवा जसले विभेद गरिराख्नु भएको छ ती नागरिकलाई चाहिँ हाम्रो स्तरबाट चाहिँ हाम्रा नाराद्वारा अथवा हाम्रो विचारद्वारा चाहिँ हामीले चाहिँ सडकबाट चाहिँ आवाज उठाउन सक्यौँ भने अवश्य हाम्रो पुस्ताले चाहिँ हामीले यो आवाज उठाउन सक्यौँ भने यो जातीय विभेद अन्त्य हुन्छ। त्यस कारणले गर्दाखेरि यो म पछिल्लो पुस्तालाई पनि के भन्न चाहन्छु भने यो देशको सिङ्गो प्रिभिलेज भोइस नखोजिकन अन्डर प्रिभिलेजमा भएको भोइसलाई पनि उहाँहरूले चाहिँ एकीबद्धता मात्रै होइन, यो पनि हाम्रो मुद्दा हो भन्ने स्तरबाट चाहिँ आउनु जरुरी छ। अहिले जेनजी पुस्ताहरू जो हुनुहुन्छ, जेनजी पुस्ताबाट नै उदाउनु भएको एकदम चर्चित नेताहरू हुनुहुन्छ, उहाँहरूले पनि एउटा भ्रष्टाचारको मात्रै मुद्दा बोकेर हुँदैन। समाजमा चाहिँ आर्थिक भ्रष्टाचार मात्रै छैन, यहाँ नैतिक भ्रष्टाचारहरू पनि छ। त्यसको विरुद्ध पनि बोल्नको लागि आजको पुस्ता चाहिँ आउनुपर्छ, बोल्नुपर्छ र यो सामाजिक मुद्दा हो भन्ने सोचबाट चाहिँ उहाँहरूले चाहिँ आन्दोलनलाई पनि अगाडि बढाउनको लागि उहाँहरूको पनि साथ सहयोग र सहभागिता आवश्यक छ। त्यस कारणले सबैजना चाहिँ यो आन्दोलनमा अथवा यो शान्तिपूर्ण धरनाको लागि चाहिँ सरकार कोठा खाली छ भन्ने जुन खालको स्लोगन छ हामीसँग, त्यसमा चाहिँ एउटा जातको कुरा मात्रै नभएर भौगोलिक विभेद छ, लैङ्गिक विभेद छ। यो सहरबाट चाहिँ एउटा समुदाय हैन जातकै आधारमा, भूगोलकै आधारमा चाहिँ जुन खालको बहिष्करणमा पर्ने अवस्था छ, यो सबैको मुद्दा हो र सबै जोडिनुपर्छ भन्ने कुरामा चाहिँ म सबैलाई आग्रह गर्न चाहन्छु।
यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद मेरो विचार राख्न दिनुभएकोमा।
आजको हाम्रो संवाद कस्तो रह्यो कृपया कमेन्ट गर्न अवश्य पनि नभुल्नुहोला र सेयर पनि गर्नुहोला र सब्सक्राइब गर्न पैसा लाग्दैन।